छिपेको यसलाई कन्टिन्यू बनाउँछ साथीहरू। अब कन्टिन्यू 10 केजी लस्ट गरेर देखाउँछु होइन। भन्न लाए मोटी भन्न लाए भैँसी भन्न लाए। हेलो हेलो नमस्ते बुवा, सबैजनालाई एकदम धेरै धेरै स्वागत छ। म फेरि पनि हजुरहरूको माझ उपस्थित भइसकेको छु। आज चाहिँ म हजुरहरूको सामु लिएर आउँदैछु यो न्युरो। यो न्युरो के भन्छ अरे यसलाई? यसलाई त बिर्सेँ त हौ, ठुलो भन्नुभएको थियो के भन्छ भनेर यसलाई। म चाहिँ हजुरहरूको सामु यसको अचार, यो चाहिँ हाम्रोतिर पाउने न्युरो होइन, अर्कै खालको न्युरो हो, तर यसलाई न्युरो भन्दैन क्या, के भन्छ, कालढुङ्गी के भन्थ्यो हौ, के भन्थ्यो त्यो थाहा भएन। अनि त्यो ल्याउँदा सानो, त्यो ल्याउँदा अनि त्यो यो न्युरोसँगै प्लस यो रहेको छ त तामा। आज पनि यसपालिको तामा रे फेरि थेत्तेरिका बुद्धि टुसा यो रहेको छ टुसा। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ केलाएर यसरी राखिसकेको छ होइन। आज चाहिँ म चाहिँ टक्क टुसालाई चाहिँ सिठी लाएर पकाएर खानेछु होइन। अनि यसको चाहिँ छोप हालेर अचार बनाउँछु क्या न्युरोको चाहिँ। न्युरो भन्दिनँ हौ, के पो भन्छ, अहिले म फोन गरेर सोध्छु, थाहा छैन के भन्छ भनेर होइन। अनि यहाँ चाहिँ मेरो बुढाले चाहिँ केलाउँदै हुनुहुन्छ, यो पजरत बनाएर यस्तै धेरै बनाएर केलाउनु भयो। यो चाहिँ देख्दामा चाहिँ एकदम धेरै हो जस्तो, तर केलाउँदाखेरि धेरै हुँदैन होइन। यसलाई चट्ट काटेर चाहिँ उ गर्नेछु म चाहिँ, यसको सिठी लाउनेछु। यसको सुप खाने हो क्या, विशेष गरी सुप। अब यसपालि पनि हजुरहरूको सामु चाहिँ फेरि यही टुसाको भिडियो राखेको छु होइन। सो हजुरहरू हेर्दै गर्नु होला है। के भने अरे? त्यसलाई खिच्ने होइन रे,
चिर्ने होइन रे,
त्यसलाई चिर्ने हो। चिर्ने भने कि खिच्ने भने तैँले बाबु? खिच्ने। देखा नि त, यसो गरी देखा नि त, ओइ यसो गरी देखा नि त, देखा त, खै त देखाएको। वा भेरी गुड। टुसा हो, टुसा भन्न, टुसा हो, टुसा।
के को मुसा हो?
यो टुसा चाहिँ अलिक छिपेको छिपेको जस्तो रहेछ, कोही चाहिँ होइन, कोही चाहिँ राम्रै छ, कोही चाहिँ अलिक छिपी छिपी जस्तो रहेछ कि।
त्यो ठाउँ।
ए यस्तो छिपेको पराइदिएछ कि, यस्तो छिपेको त्यसलाई। यस्तो छिपेको बनाइदियो, यस्तो हरियो हरियो छ। यस्तो बिग्रियो।
भइसक्यो।
ओहो भ्याइसक्यो। हुन्छ कत्रो कत्रो यो ठस ठस परेको यो चाहिँ आमा। होइन, हातले उगाउनु पनि नसक्ने। हामी चाहिँ यो टुसामा चाहिँ आलु मिसाउनेछौँ। यस्तो छिपे छिपेको नि भेट्ने तिनलाई। कति गिलास हाल्नुभयो?
गोबर ग्यास खोल त, म अन गर्छु, आयो भने आयो भने।
अब म चाहिँ यो नेपाली न्युरोलाई चाहिँ उसिन्छु है साथीहरू। यो बोइल गर्नुपर्छ एकछिन।
हुन्छ यतिको?
टुसा हाल्नु छ, टुसा खालि तामा भन्छु म चाहिँ। अब हामी चाहिँ यसलाई एकछिन भुट्न दिन्छौँ। त्यहाँबाट मर मसला, टमाटर समाटर सबै थोक हालेर मजाले चार पाँच सिटी लाएर सुप खानेछौँ साथीहरू हामी यो टुसाको चाहिँ होइन। कस्तो दामी। अब हामी यसलाई सिट्ठी लाउँछौँ, सिट्ठी मजाले। ल।
अब यसलाई चाहिँ एकचोटि तेलमा लरक्क लर्काएर फेरि के अरे मेथी र उबराएर झैँ हालेर छोप हालेर बनाउनुपर्छ। यस्तो दामी हुन्छ, दामी।
ढेँडो र अचार। बासी ढेँडो र अचार। कति मिठो भएको। मुठी पारेर खान्छु पहिले।
अब म चाहिँ यहाँ योलाई चाहिँ तेलमा हल्का लर्काउँछु होइन, यहाँ न्युरोलाई चाहिँ, लेखाले न्युरोलाई चाहिँ। अनि यहाँ सिटी लाग्दैछ, यो भइहाल्यो, यो खाना भइहाल्यो हाम्रो चाहिँ। अनि भात खाने बेला, रात परेको बेला मम्मीले चाहिँ तिना अचार, टमाटर, ढेँडो, बासी ढेँडो,
दिउँ खान 2 रुपियाँमा त।
मकैको ढेँडो खानुभयो, गम गम लाएर बरु भात खानु नखाने होला।
है।
यसलाई चाहिँ हामी एकछिन लर्काउँछौँ, लरक्क लाएर। यो पनि भयो अब साथीहरू होइन, यो पनि भयो। अब यसलाई चाहिँ झै गर्नलाई मैले चाहिँ छोप पनि यहीँ छ, अनि खुर्सानीको धुलो पनि मिलाएको छु कसरी लाएर होइन। यो भयो। कति मिठो बास्ना छोपको त।
त्यो उतै पस्ने छोड्दै।
टेस्ट गरौँ। ल अन्त अब टेस्ट गर्नु मनपर्छ
के हो यो?
त्यही हो।
मिठो छ।
तिमी टेस्ट गर त। आम्मा। देख्न सक्नुहुन्छ सुप चाहिँ रेडी भइसकेको छ होइन। झाम परेन ल लाने।
देख्न सक्नुहुन्छ यो रहेको छ टुसाको झोल होइन, रस। अनि यो रहेको छ न्युरो अचार। न्युरो अचार चाहिँ अघि नै पनि खाएको, फेरि खानु पऱ्यो। म बेलुकामा भात खाँदिनँ नि साथीहरूलाई। छोरा खाउनु त के हेरेको, कम कम खाऊ। कस्तो मिठो आयो झोल। टुसा अझै मजासँग नपाकेको। अनि म के भन्थेँ त्यो बिर्सेँ फेरि। बेलुकामा भात खाँदिनँ होइन, मैले भात नखाएको थुप्रै भइसक्यो। 5 केजी चाहिँ लस्ट भएको जस्तो लाग्छ होइन मलाई चाहिँ। अस्ति जोखेको थिएँ, 70मा झारेको रहेछु, पचाएको थिएँ। अब फेरि हजुरहरू सामु चाहिँ मैले 1 महिनाको च्यालेन्ज गरेँ। आज कति गते? आज कति गते नानी? आज 8 गते होइन, भोलि 9, पर्सि 10 हो। आज 8 गते। अनि अब अर्को महिनाको 8 गते चाहिँ फेरि म 10 केजी लस्ट गरेर देखाउँछु होइन तपाईँहरूको सामु चाहिँ ड्याङ्ग लाएर अलिक पातलो भएर देखाउँछु क्या। किनभने मैले खानामा आजभोलि अलिक धेरै कन्ट्रोल गरेको छु, त्यही भएर खानाको भिडियो नि खासै धेरै बनाउँदिनँ होइन मैले, त्यही भएर पनि हो। अब सबैजनाले हात्ती भन्न लाए, मोटी भन्न लाए, भैँसी भन्न लाए, के के भन्न लाए, अब ज्यान घटाउनै पऱ्यो भनेर अनि घटाउँछु। मेरो बाचा भयो यो चाहिँ। तामाको रस त बडो मिठो भएर। यो चाहिँ मेरो बिहान धोएर सुकाएको लुगाहरू होइन। टुसाको झोल चाहिँ यस्तो मिठो हुन्छ होइन, झोल चाहिँ एकदम टेस्टी हुन्छ। मैले खाएर नि भ्याइसकेँ, म भ्याएर नि आइसकेँ। अनि अर्को लेखाली न्युरोको अचार पनि एकदम मिठो लाग्यो होइन। हजुरहरूलाई कस्तो लाग्छ अब ट्राई गर्नु होला। यो चुक्कुल कहाँ राख्नु यसलाई, अहिले मिलाउनु पऱ्यो। अनि कस्तो लाग्छ हजुर पनि ट्राई गर्नु होला, एकदम मिठो हुन्छ होइन। सरी, ढ्याउ पनि आउनु लाग्यो, एकदम नराम्रो ढ्याउ आयो, अघायो यति भाँस्यो। अब चाहिँ म फेरि भोलि नयाँ बिहानीसँगै नयाँ ब्लगको साथ पनि उपस्थित भइहाल्छु हजुरको माझ होइन। अब चाहिँ म कन्टिन्यू बनाउँछु साथीहरू, अब कन्टिन्यू बनाउने छु, कन्टिन्यू। यसो एक दिन चाहिँ ढिलो होला, नत्र भए म कन्टिन्यू बनाउने चाहिँ भिडियो चाहिँ। अब त खासै काम पनि छैन, अब हल्का हल्का हुँदै जान्छ, हलो हुँदै जान्छ कामको चाहिँ होइन। त्यही हो, आज यति भन्दै अब म चाहिँ बिदा हुन्छु है। कति भन्ने यो पनि भनेको भने भनेको भने। हस् त नमस्ते साथीहरू, हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। Bye bye.